साङ्गठिकको कुरा नगर्नुहोस् है, मैले भनिरहेको छु। फेरि मेरो चोर आउला छ नि, उठेर फेरि भोलि क्यामेरा फुट्ला, यो चाहिँ विचार गर्नु। दुर्गा प्रसाईका अभियन्ता तेज नारायण यादवले रौतहट ठगे 3.5 लाख छैन। र यहाँ हेर्नुहोस्, प्रत्येक उसमा चाहिँ दुर्गा प्रसाईज्यूले पनि साइन गरेको छ।
सानो पूर्व छानेजी हुनुहुन्छ, उहाँसँग लागेका केही आरोपका कुराहरू पनि छन्, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार हजुर।
धन्यवाद पत्रकारज्यूहरूलाई।
तपाईँ सानो पूर्व छानेजी विगत समयहरूदेखि क्रियाशील भएर नागरिक बचाउ महाअभियान भन्दै हिँड्नु भएको छ, तर यतिखेर तपाईँमाथि गम्भीर आरोप छ, तपाईँले अभियानका नाउँमा पैसा उठाएर खाने कार्य गर्नुभएको छ। यसमा कतिको सत्यता छ? किनभने तपाईँका मान्छेहरू तपाईँलाई आरोप लाउँदै हिँडिरहेको अवस्था छ।
सर्वप्रथम त म पत्रकारज्यूलाई के भन्न चाहन्छु भने नि, खाएको कहाँ छ? मनकारीहरूले दिएर मलाई चाहिँ नि मेची महाकाली कुद भन्छ भने म जहिले तयार छु। र जुन आरोप लगाइएको छ नि, त्यो आरोप लाउने मान्छे अवदेव महरा हो क्या, अवध किशोर महरा। त्यो मान्छे कसरी झोला बोकेर हिँड्यो थियो, त्यो मान्छेले चाहिँ नि कति मसँग लिएको थियो भने त्यो मलाई थाहा छ नि त। रिचार्ज किन पैसा दिएको?
यो कुरा त सत्य हो नि त। हिजो तपाईँसँग जिन्दाबाद मुर्दाबाद भन्दै अभियानमा त सँगै हिँडेको त हो नि त।
यता मेची महाकाली नै गरिरहेको छ त, होइन?
उहाँले बोलेकोमा केही सत्यता त होला।
मेची महाकाली गरिरहेको छ, मेची महाकाली गरेर के हो भने हाम्रो नेपाल सरकारको दर्ता छ। हाम्रा संयोजक दुर्गा प्रसाईज्यूले छ नि गरिब दिनदुखी भुइँ मान्छेको छ नि आवाज उठाउनु पर्छ भनेर हामी हिँड्दाखेरि हामीले गरिब दिनदुखीको आवाजको लागि कोही त्रुटि गरेछु। म दिनरात छ नि तपाईँको राति 12 बजे पनि दुर्गा प्रसाई जिन्दाबाद भनेछु। कसको लागि भनेछु भने यी गरिब दिदीबहिनीहरू चाहिँ बिख नखाउन्, यी दिदीबहिनीहरू नझुन्डिउन्, यी दिदीबहिनीहरूले चाहिँ राज्यले चाहिँ न्याय दिउन् भनेर छ नि हामीले त्यत्रो गरेर गइरहँदाखेरि अहिले लघुवित्त बैङ्क र छ नि तपाईँको राज्यको जुन अर्थनीति नै छ नि व्यवस्थापन नभएपछि नि एकदम ज्यादती गरेछ। ज्यादती गरेर कति टर्चर गर्छ कि भनेर हिजो भर्खरै छ नि तपाईँको लिलामी सिफारिस नदिनु होला, तपाईँलाई चाहिँ जनताले चाहिँ स्वस्ति चिन्ह दिएछ, जनताले जिताएबाट सुन्नु होला।
ठिक छ।
त्यो सँगसँगै छ नि हामीले चाहिँ नि सहकारी फाइनेन्स बैङ्क लघुवित्तहरूलाई हामीले चाहिँ नि यसरी हेर्नुहोस् त हुलाक मार्फतबाट यसरी चिठी पठाएको छौँ र यसको दायित्व भूमिकामा तपाईँहरू हुनु भनेको छु। यत्रो छ त यहाँ पठाएको, सबैले चाहिँ पाएको छ त।
हो।
राजश्रीमा पुग्यो होइन, निर्धनहरूमा तपाईँको जलेश्वरको छ नि डिप्रोसहरूमा तपाईँको यहाँ ढल्केबर जताततै पत्र पुगेर छ नि यसरी हामीले दिएछौँ। किनभने हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई छ नि टर्चर नगर्नुहोस्, खाएको छ तिरिन्छ होइन। तर के अवधि 25 वर्षको अवधि हामीले मागेका छौँ होइन।
ठिक छ, होइन तपाईँले हो
र नेपाल सरकारसँग अर्थ मन्त्रालयले चाहिँ महाप्रसादको नीतिबाट तपाईँको छ नि 20 लाखको मिना गराउनुहोस् भनेको छ। किनभने नीतिबाट
ठिक छ, तपाईँहरूले गर्नुभएको यो अभियानको कार्य भए, तर आज हिजो अभियानमा यही तपाईँकै मुद्दामा साथ समर्थन दिएर तपाईँसँग हिँडेका मान्छेले आज आएर पैसा खाएर हिँड्यो, हामीमाथि अन्याय गर्यो, पीडितलाई दुःख दियो भनेर भन्नुपर्ने अवस्था कसरी आयो त?
तपाईँको छ नि मैले नै दिएछु क्या 1000 तपाईँको 5चोटि 500को दरले। र उहाँलाई चाहिँ हाम्रो प्रवक्ता हरदेव महतो र छ नि जनकपुर अञ्चल संयोजक विजय थापा लगायतका टिम बसेर एउटा चाहिँ साइकल किनिदिनुपर्छ। उसले चाहिँ हामीसँग इलेक्ट्रिक बाइक मागेको थियो, हामी बाइक दिन सक्दैनौँ, दिनदुखी बचाउनलाई चाहिँ हामी त्यो गर्छौँ। र यो कार्यालय व्यवस्थापन गर्नलाई अहिलेसम्म मलाई कसले चाहिँ सहयोग गरेछ होइन? मैले चाहिँ नि यो कार्यालय चाहिँ यहाँ चाहिँ जम्मै दिदीबहिनीको नुन खाने तेल खाने पैसा लुट्यो धुत्यो, उसको काम के चाहिँ एउटा झोला बोक्ने, यो गरिदिन्छु त्यो गरिदिन्छु भने दिदीबहिनीसँग पनि लिने। त्यो तपाईँको जुन मैले कार्ड भनेछ नि दायित्व कार्डमा त्यो कार्ड देखाउनुहोस् त त्यहाँ होइन।
हो, तपाईँको यहाँ कार्डहरू छन्।
यो कार्डहरू छ नि तपाईँको प्रेसमा छ नि तपाईँको एक्लै बनाउनु गयो भने 500 रुपियाँ लिन्छ।
लिन्छ।
रिक्वेस्ट गरेर अभियान गरेर दिनदुखीलाई चाहिँ जिम्मेवारी हुनुहोस्। किनभने हाम्रो संयोजकले हर हर दुर्गे घर घर दुर्गे मेरो फोटो राख्नुहोस् भने चाहिँ नि हामी चाहिँ कहीँ आह्वान गरेर पनि हामीले जबरजस्ती गर्ने होइन, हामीले भोज भतेर खुवाउने।
तपाईँ यस जवाब दिनु न, तपाईँ नगरिदिने भने मैले के भन्नु?
सुन्नुहोस् है, सुन्नु, जवाब दिइरहेको छु म पत्रकारज्यू। त्यो भएपछि नीतिमा छ नि आफ्नो छ नि छातीमा आफ्नो परिचय र यहाँ चाहिँ दुर्गा प्रसाई राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक, जस्तो म यातायातको छु भने मेरो यातायात विभाग छ नि त यहाँ होइन। भन्दैन यो भोलि म कहीँ गएर केही भइयो भने यो मार्फतबाट छ नि र यो मेरो ठेगाना मार्फतबाट मेरो आफन्त कहाँ पुग्छ नि त। हामी नेपाल राष्ट्र खोज्दै तपाईँको जुन चन्द्र सूर्यको झन्डा बोकेर हिँडौँ, पार्टीलाई अब त्यागौँ भनेर चाहिँ यसरी कराइरहँदाखेरि मैले कति गरेछ भने के यो हुलाकमा चाहिँ यो पैसा लिँदैन र यो सरकारको त फेरि गरिदिनु पऱ्यो नि त गरिबहरूलाई भन्ने चाहिँ उसलाई बर्दिवासमा कार्यक्रम भयो। बर्दिवास कार्यक्रम भएपछि बर्दिवासको कार्यक्रममा चाहिँ हामीले चाहिँ हाम्रो महोत्तरी जिल्ला महिला संयोजक रिङ्कु मण्डललाई हाम्रो ठाउँकोलाई चाहिँ यस्तो आपत भएको छ भने त्यहाँ ल टेम्पो ल्याऊ, दिउँला, कति हो भाडा भन्दा 1600 भनेको थियो। त्यसपछि उहाँले टेम्पो ल्यायो, उहाँको हामीले चाहिँ 1600को ठाउँमा 2600 दियौँ। हरदेवजीले छ नि 1000 दियो भन्थ्यो, मैले 1600 दिएर पठाएँ। भनिदिन्छ नि मेरो आफ्नो गाडी बनाउने पैसा अवध किशोर महरा भन्नेले के गर्यो भने नि, तपाईँको मैले घरमा खुवाछु, यहाँ एउटा अपहरणको केसमा छ नि अपहरण गरेर ल्याउँदैन, त्यो यहाँ लुठो काया झोला हल्लाउँदै हल्लाउँदै मलाई गाडी भाडा दे, नभए तेरो घर लैजा भन्यो। मैले जा जा भन्यो, गएन। नगएपछि मैले त्यही बेला पनि मैले चाहिँ 400 रुपियाँ पैसा उसको हातमा हालिदिएँ। त्यसपछि त्यही अपहरण गर्ने घरमा चाहिँ ल तपाईँहरू मरा मरा नै हो, जानुहोस् त्यहाँ बस्नुहोस् भनेर पशुपति नगर पठाइदिएँ। भनिदिन्छ नि नीति र चाहिँ व्यवस्थापनमा राखेर यही अफिसलाई चाहिँ व्यवस्थापन गर्नुमा कति खर्च हुन्छ पत्रकार?
होइन, उहाँले त 30,000 दिन्छु तपाईँले भन्नुभयो,
यही अफिसमा तपाईँको व्यवस्थापन गर्न कति लाग्छ? यो म अहिले बसेको कुर्सी कति छ, ऊ यहाँ कुर्सीहरू जम्मै छ नि लिएर आएको छ, यो टेबल, यी ब्यानर भन्दाखेरि चाहिँ सबै चिज गरेर
तपाईँले कार्यक्रम गर्छौँ, तपाईँले 3टा बस लिएर आउनुहोस्, 30,000 पैसा दिन्छु भन्नुभयो, त्यस पछाडि 14,000 दिनुभयो, 14,000 पैसै दिनुभएन।
होइन। यो माइनिटिङ छ नि, यो माइनिटिङमा छ नि पत्रकारज्यू बाङ्गो बाङ्गो कुरा नगर्नुहोस् है। पत्रकारज्यू छ नि एउटा छ नि नीति र नागरिक बचाउने र 45 लाखको समस्यामा छ नि 45 लाख बच्नुपर्छ र छ नि खाडीको भूमि र छ नि मर्मभूमि र छ नि युरोपको भूमिमा रहेका नेपालीहरू नेपालमै आएर चाहिँ मेरो नेपाल भनेर गर्व गरेर पर्यटक स्थल र चाहिँ दोस्रो जलस्रोत धनीको देशलाई छ नि तपाईँको नि उच्च स्थानमा राखेर चाहिँ नि मेरो नेपालको शिर ठाडो गरेर चाहिँ लड्नु भने के खुसीको पत्र, कस्तो खुसीको दिनु?
अनि सिधा जवाब दिनु न तपाईँले पैसा।
यत्रो दिदीबहिनी झुन्डेर चाहिँ बिखाएर मर्छ, खुसीको कुरा हुन्छ?
सिधा सिधा सिधा।
यहाँ हेर्नुहोस्, यहाँ माइनिटिङ निर्णय हुनु पर्दैन। मेरो बाउको गाडी छ, निर्णय नभइकन गाडी लिएर आएको छ। एउटा गाडीमा चाहिँ नि 42जना 48जना अट्छ, तर 9जना आएर अनि मैले पैसा दिनु, अनि एउटा गाडीमा 11जना ल्याएर मैले पैसा दिनु?
हो, कतिवटा गाडी माग्नु भएको छ तपाईँले?
एउटा गाडी पनि मागेको छैन। हाम्रो यहाँ माइन्टिङ देखाइरहेको छु, निर्णय छैन। र यहाँ हेर्नुहोस्, प्रत्येक उसमा चाहिँ दुर्गा प्रसाईज्यूले पनि साइन गरेको छ। हाम्रो संयोजक छ नि यहाँ 3 चोटि आउनुभयो, यहाँ चाहिँ हामीले चाहिँ संयोजकज्यू धरीले चाहिँ यहाँ साइन गरेको छ। हेर्नुहोस्, हिजो दुधौलीको, अस्ति दुधौलीको कार्यक्रम गरे, नीतिगतमा चाहिँ माइन्टिङ उठाएर यसरी सहकार्य गरेको छ। हेर्नुहोस्, बुदागत एजेन्डा छ यहाँ, 3टा 4टा एजेन्डा पास गरेर सबैले साइन गरेछ होइन। यहाँ चाहिँ को को भनेर चाहिँ फोन नाम नम्बर छ होइन। यसरी गरिरहँदाखेरि हामी चाहिँ सेवा गर्न भनेर हिँडिरहेछौँ। आफू खुसीले बाटो बाटोमा चाहिँ गाडी रिजर्भ गरेर ल्याएर चाहिँ सानो पुरोसानीको बाउको पैसाले त सानो पुरोसानी कराएन, म आफ्नो मेहनत र खुबीले कराइरहेको छ भने मनकारी दिन दुखीले दिन्छ भने मैले लिनु पाउँछ होइन। तर नीति बनाएर छ नि कार्यनीतिभित्र राखेर माइन्टिङ उठाएर सबैको सहकार्यमा जाने, म एकल निर्णय गर्ने होइन।
उहाँले आफ्नो तरिकाले गाडी लिएर आउनुभयो, पैसा माग्नुभयो,
फेरि पैसा मागे पनि यहाँ छ नि सानो विवाद भयो, यदि त्यो विवाद देखेपछि नि भोलि गरिबहरूले यिनीहरूले न्याय पाउँदैन, हेर्नु यहाँ हात भाँचेर आएको छ, यिनीहरूले न्याय पाउँदैन भनेर छ नि त्यो विवादको बावजुद पनि जनकपुर अञ्चल संयोजक विजय थापाले चाहिँ नि 8000 दिए। अनि मैले अञ्चल संयोजकलाई पनि भने, विजय भाइ यस्तो यस्तो गरेछ, गाडी रिजर्भ ल्याउने भनेछ, के गर्ने भन्दाखेरि दाइ एउटा गाडी ल्याउनु दिनु नि त, 10,000 दिउँला भने होइन। उसलाई एउटा गाडीमा मान्छे लिएर आउनु भने उसले त ती तिनवटा गाडी बाटोभरि चाहिँ नि 9जना 11जना लगाएर आएपछि खाली गाडी लिएर आएछ।
खाली गाडी आयो।
अनि तपाईँको चाहिँ नि 30,000 ले भन्छ, मसँग भएको मेरो गाडी बनाउने पैसा 6,000 र प्लस विजय थापाले 8,000 गरेर छ भने 14,000 पैसा त्यतिखेर दियो। ल म यति छ। र त्यहाँका पीडित दिदीबहिनीले के भन्यो भने सरले यत्रो दुःख गरेछ, सरलाई छ नि हामीले चाहिँ नि चेप्नु हुँदैन, धेरै तनावमा हिँड्नु भएको, हाम्रै लागि दिनरात छ नि कराएर आवाज उठाएको छ भनेर छ नि ती दिदीबहिनीलाई छ नि हामी 200-500 उठाएर छ नि यो हामी मिलाउँछौँ भन्यो। पछि एकजना महिला हुनुहुन्छ त्यो लोहोरपट्टितिर, त्यो महिलासँग छ नि गएर त्यो महिलालाई छ नि सानोसँग 16,000 लिनुपर्छ भनेर चाहिँ त्यो महिला लगेर अपहरण गर्यो भनेर भन्यो। म जलेश्वरमा छु, जलेश्वर गरेर ल मान्छे कहाँ अपहरण पर्यो? अपहरण पर्नु हुँदैन होइन। त्यो पैसा चाहिँ हाम्रो संयोजक जेलमा छ, संयोजक निस्किएपछि कुरा गरेर चाहिँ तेरो दिउँला भनेर चाहिँ तैँले जानी नजानी गऱ्यो भन्दाखेरि त्यो अनावश्यक कता कता गएर छ नि नीतिले चाहिँ नि विखण्डन गरेर हिँड्छन् भने
हिजो हो, मैले यहाँ तपाईँलाई रोकेँ। हिजो सुन्नुहोस् न, हिजो तपाईँहरूसँगै अभियानमा रहनुभएका एकजना शम्भु थापा भन्ने समथिङ नाम भएको व्यक्ति पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँकै अगाडि उहाँ उभिएर भनिरहनु भएको थियो कि सानो कुरो सन्डे यसो गरे, यो कार्डको के औचित्य छ र भन्दै यो कार्डको पनि कुरा आइरहेको थियो। सँगसँगै
होइन। पत्रकारज्यूले भन्नु नि त, यहाँ चाहिँ एकजना हाम्रो अन्जु कुमारी गोले यहाँ आउनु भएको छ कार्ड बनाउन, उहाँले छ नि उहाँ हेरेर उहाँले छ नि सबै दिएपछि म पनि कार्ड बनाउँछु भने इच्छुक भयो। यी दिदीबहिनीले बनाएको छ, मैले जबरजस्ती गरेछ। दुर्गा प्रसाईको माग राम्रो छ, भोलि हामी आन्दोलनमा जाँदाखेरि हाम्रो यहाँ घर घर दुर्गा घर घर दुर्गा भन्दाखेरि हाम्रो घाँटीमा पनि दुर्गा प्रसाई हुनुपर्छ भनेर छ नि यहाँ दुर्गा प्रसाईको छ नि र चाहिँ नेपाल सरकारको नीतिमा भएको अभियानको छ नि तपाईँको छ नि अभियानको नामै छ त, पहिचान सांस्कृतिक होइन नागरिक बचाउँ भन्ने छ त। त्यो भएर छ नि सानो पुरुषले गरिब दिनदुखीको एक रुपियाँ खाँदैन नीतिगतमा। अहिले पनि आज 2081 10 महिना आज 20 गते हो नि, कुशल सहकारीमा गएर छ नि, यदि कुशल सहकारीमा त्यो पीडितकोमा गएर छ नि अहिले कुरा गरेर आयौँ हामीले होइन, तर छ नि पीडित र पीडकलाई हेरेर छ नि न्याय दिनुपर्छ भनेर चाहिँ हामीले छ नि मिडिया पनि लिएर गएनौँ भन्दैछ नि। पत्रकार तपाईँ फर्केर हेर्नु भए तपाईँको क्यामेरा कति किन्नु भएको छ, तपाईँले मन गर्नु भए
ठिक छ, तपाईँले राम्रो काम सुन्नुहोस् न, राम्रा काम तपाईँले गर्नु भएको छ, त्यो एकदमै सम्मानयोग्य छ। तर तपाईँले यस्ता जुन यो भन्नुभयो पत्रको कुराहरू यहाँ आयो, यहाँ स्लिप पनि हामीले देख्छौँ, तर यस्ता पत्र पठाउने भन्ने तपाईँ पत्रै नपठाइदिने भन्ने कुरा एकजना व्यक्तिले भिडियोमा आरोप पनि लाउनु भएको छ।
कसरी नबदल्ने, कसरी नपठाउने? यो छ नि हुलाक नेपाल सरकार भन्ने छ नि मेरो बाउले बनायो, मेरो ससुराको छ हुलाक कार्यालय, नेपाल सरकारको होइन। बाङ्गो टिङ्गो कुरा नगर्नुहोस् है पत्रकारज्यू भनिरहेछ। भुइँ मान्छे र जनता जुन बिख र डोरी बोकेको छ भोलि चाहिँ पासो लगाइदिएला फेरि पत्रकारज्यूलाई।
अनि के भन्ने त उहाँले, मैले भने पत्रकार आरोप
होइन यहाँ छ त, यहाँ छ त, यहाँ आरोप किन नि आरोप, यहाँ पल्टा छु त, देखाइदिउँ सबै बिल देखाइदिउँ, कसरी चलिरहेछ थाहा छैन। यहाँ आउँछन् हेर्नुहोस् विडम्बना कुरा, त्यो चाहिँ जितनारायण यादव भने त्यसलाई लाज लाग्दैन, उसलाई लाज लाग्दैन।
हो, उहाँकै कुरा भने
उसले चाहिँ यहाँ आएर चिया उसलाई मैले खुवाएको छु। मेरो साथी र यो अभियानको महोत्तरी जिल्ला सल्लाहकार सन्तोष बस्नेतको छ नि 80 लाख 46 लाखको गाडीमा म आफै गएर धनुषामा झारेछु त्यसलाई, यहाँबाट चिया खाएर, त्यसले त मेरो रगत खाएर गएको रहेछ। यी दिदीबहिनीहरूको छ नि मागमा चाहिँ तगारो बनेको रहेछ त्यो मच्छरदानीको चाहिँ पैसा खाएर त्यसको ठाउँमा पत्याएको छैन होइन।
कति खायो पैसा उहाँले पर्छ है फेरि भोलि उहाँले पनि तपाईँलाई पुष्टि गर्नु लाउनु भयो कसरी
अनि अवध किशोरलाई छ पुष्टि किन नै कहु त है कि नै, कहीको महिला सब कहीँ छन् यहाँ होइन।
बहुते महिला रहे
अब ऊ गेल त सब महिला उठके चल गेल न, हाँ चल गेल न, 150-200 को महिला वो जो जम्मा भेल छेल त सब कोही चल गेल न भन्दैछ नि।
भरपुरा में।
उहाँलाई नै सोध्नुहोस्, उहाँ म महोत्तरी जिल्ला महिला संयोजक है, यी यहाँ छ रेशमा खातुन, ऊ यहाँ छ कति नाम है निता, अहाँ सब जोडे एक रुपियाँ ढेवा लेने छे, लेने छे। सानो पूर्वसाने सम्झ्यो भने भोलिको दिनले छ नि के हो भने छ नि उनीहरू आफैले भन्छन् होइन, नभए मलाई रहर छैन क्या।
भन्छ।
म छ नि म घर बेचेर गाडी बेचेर दिनरात छ नि अहिले मेरो घरको समस्यामा छ नि मैले कसैलाई भनेको छु, मैले मेरो संयोजक दुर्गा प्रसाईलाई पनि भनेको छुइनँ। 2 नम्बर क्षेत्रमा चाहिँ धेरै लुट भयो, यहाँ चाहिँ दुर्गा प्रसाई आउँछ भन्ने नाममा चाहिँ कति डुप्लिकेट रसिद छापेर छ नि उनीहरूले उ गरेछ भने यो चिजमा छ नि नजाने पत्रकारज्यू, चौथो अङ्गको मिडियाले छ नि सत्य तथ्य छ नि बाहिर नल्याइदिने। अनि त्यहाँ आयो गयो, म के आग्रह गर्छु भने दुई हात जोडेर शम्भु थापाज्यू राजनीति गर्ने हो भने सिंहदरबारतिर गएर छ नि उतै काठमाडौँतिर गर्नुहोस्, होइन भने गरिब दिनदुखी भुइँ मान्छेको लागि लड्ने हो भने हाम्रो माग यसरी छ। तपाईँ पनि हिजो दुर्गा प्रसाईज्यूसितै हुनुहुन्थ्यो होइन, अहिले पनि म दुई हात जोडेको छ नि आउनुहोस्, कोही कसैसँग अंश लिने होइन।
दुर्गा प्रसाईको
र म त यातायातको यातायात विभाग प्रमुख त्यहाँ लेखिएछ, यातायातको 13 बुँदे माग मैले 260% भन्सार तिरेपछि त्यो पैसा कहाँ छ? छिमेकी देशको गाडीले चाहिँ भाडा काम गर्नु पाइएन। र पहिचान सम्पदा र छ नि यदि म नेपाली हो भने नि इम्बोस नम्बरमा हामी इङ्ग्लिस चाहिँदैन। मैले अघि अन्जु कुमारी गोलेजीलाई मैले अघि भने, उहाँले इङ्ग्लिसमा छ नि फोन नम्बर माग्दाखेरि मैले सिधै भने तपाईँ गोलेको छोरी घिसिङको छोरी गोलेको बुहारी भइरहँदाखेरि कुलमान घिसिङको लागि चाहिँ पिटाइ खाने मान्छे सानो पूर्व छाने होइन।
ठिक छ भनेपछि अहिले ठिक छ, भन्नुहोस् भन्नुहोस् ल।
सुन्नुहोस् सुन्नुहोस् पत्रकारज्यू, धैर्य पनि गर्नुहोस्। घिसिङ कुलमान घिसिङलाई कति योगदान गर्यो भने जीएम कुलमान घिसिङलाई थाहा नभए पनि मैले चाहिँ सुन्नु यो बर्दिवास नगरपालिका 11 को मुकेश काफ्लेलाई कारवाही गर सरकार।
तपाईँको योगदानलाई जनताले मूल्याङ्कन गर्ने हो।
सोलरमा कति पैसा खायो, ब्याट्रीमा कति पैसा खायो, जेनेरेटरमा कति पैसा खायो भनेर छ नि पहिलो आवाज उठाउने यो सानो पूर्व छाने। म नीति र व्यवस्थापनमा मेरो बुवाले पनि रोक्छ भने म रोकिँदैन। म जनता र भुइँ मान्छे 2 करोड 98 लाखको लागि जसले जे जे भने पनि हेर्नुहोस् त, मैथिलीमा मलाई के भने त्यही अहिले चाहिँ मैले पैसा दिएर हिँड्नेहरू जहाँ कि आफू खुसीले गाडी ल्याएर हाम्रो निर्णय छैन यो माइनिङमा, यहाँ निर्णयले चल्छ। दुर्गा प्रसाईज्यूले पनि साइन गर्छ यो माइन्टिङमा।
आफू खुसी ल्याउँदैन।
आफू खुसीले ल्याएर मेरो बाउको गाडी छ, मेरो ससुराले दिएछ, मेरो म बिहे गर्ने बेलामा दाइजो, त्यसलाई लाज लाग्नु पर्ने होइन। त्यसले चाहिँ मसँग 1500 र चाहिँ रिचार्ज हाल्नु पैसा के खोस्टा लिएको, कागज लिएको, नेपाल सरकारको गभर्नरले छ नि साइन गरेको 1500 पैसा कति छ, त्यसले यहाँ आएर हिसाब गरोस् कार्यालयमा।
तपाईँकै खाए,
होइन भने त्यसो घरमा गएर ल्याएर शम्भुजीहरू पनि तपाईँहरू पनि म दुई हात जोडेर आउनुहोस्।
तपाईँकै सुन्नुहोस् न,
र अर्को छ, अर्को बोल्ने छ नि तपाईँको, अर्को बोल्ने मान्छे मेरो मोबाइलमा छन् है, म पढेर सुनाइदिन्छु। के कुरा गर्छ, उसको ठाउँमा छ नि उसको ब्याकग्राउन्ड के छ र कसले पत्याउँछ भनेर भन्नुहोस्। ल म यहाँ चाहिँ प्रमाणसहित दिन्छु। हेर्नुहोस् यहाँ अभियान कति, त्यही भएर दुर्गा दाईलाई छ नि मान्छे चिन्नुहोस् दाई, नेतृत्व र डिजाइनमा तपाईँ फितलो नहुनुहोस्। ल हेर्नुहोस् यहाँ दुर्गा प्रसाईका अभियन्ता तेज नारायण यादवले रौतहट ठगे 3.5 लाख, रौतहट 15 भदौ, रौतहटको देवगुनाही नगरपालिका वडा नम्बर 8 वडा नम्बर 7 का सञ्जीव कुशवाहाले नागरिक बचाउ अभियान दुर्गा प्रसाई समूहका रौतहट संयोजक तेजनारायण यादवमाथि ठगीको गम्भीर आरोप लगाइएको छ, हैन, लगाइएका छन्। कुशवाहाको भनाइअनुसार यादवले 3,50,000 कुशवाहा विभिन्न बहानामा ठगी गरेको भनेर त यहाँ छ नि।
समाचार आएर छ।
यो समाचार त छ त त्यो तेजनारायण भन्ने। अनि त्यो दिदीबहिनीलाई राखेर ठुल्ठुलो कुरा गरेर लाज लाग्दैन? मेरो देखाओस् एउटा रौँ, तर यी दिदीबहिनीको लागि छ 22,75,000 शम्भुसँगै हुनुहुन्छ तपाईँको नवलपरासीको विक, होइन? उहाँको छोरा मृत्यु हुँदाखेरि ग्यारेन्टीमा छ नि, शम्भुजीसँगै नेतृत्व गरेर जाँदाखेरि सानो पुरुष छ त्यो बच्चा छ नि मरेको गएको बच्चाको मर्नेको चाहिँ पैसा तिरिँदैन, घरबार बिन हुनु दिँदैन भनेर कराउँदाखेरि म महाराजगञ्ज चौकीमा 9 दिन हिरासतमा बसेँ। त्यो बेला को आयो मेरो धरौटी तिर्न, त्यो बेला को आयो मलाई सन्ताना दिन? त्यो भएर छ नि कसैले ठुलो कुरा नगरे हुन्छ। पूर्व छानेलाई याद गर्नुहोस् पत्रकारज्यू, गर्नेले छ नि भन्छन्, गर्नेले भन्छन्।
सुन्नुहोस् है, तपाईँकै खाए, तपाईँकै गरे,
म कसरी हिँड्छ थाहा छ? तपाईँलाई अर्को बिल पनि देखाउँछु। अस्ति म छ नि बिर्तामोड जाँदाखेरि मेरो गाडी त्यही रौतहटकोमा, यो तेजनारायणले मेरो गाडी छ नि इन्जिन सिज गर्यो। यहाँ हेर्नुहोस्, अरू यहाँ हेर्नुहोस्, यत्रो यत्रो छ नि एनसेलको 32 अरब उठा भने छ, हामीले त एनसेलमा चाहिँ यसरी रिचार्ज हेर्नुहोस्, यस्ता छ नि बिल कति छ, समय आएपछि सबै बिल छ नि 2 करोड 58 लाख नेपाली जनतालाई म देखाइदिन्छु। बुझ्नुभयो त? म गलत छैन भने केही फरक पर्दैन।
तपाईँ पारदर्शी हुनुहुन्छ, तपाईँकै खाए, तपाईँकै त्यो गरे।
मलाई कारबाही गर्ने सिङ पुच्छर छैन। नेपाल सरकारलाई भन्छु, गरिब दिदीबहिनी र चाहिँ नेपालीपनलाई, नेपाली मनलाई छ नि आवाज उठाउँदाखेरि आएर समाइन्छ र लगिन्छ भने कोही कुदेर आउनु पर्दैन, कोही छ नि केही गरेर आउनु पर्दैन। सर्लक्क मलाई छ नि फोन गर्नुहोस्, लगाउनुहोस् चुरा, तर त्यो चुरा एक दिन भारी पर्छ, जनताले म्यान्डेट दिन्छ के।
ठिक छ,
यहाँ छ नि जाति खोजेको होइन, धर्म खोजेको होइन, बस मैले मेरो देश नेपाल, चन्द्र सूर्यको झन्डा, बैंक, लघुवित्त, मिटर ब्याजी, सहकारीको जुन लुट ठगी चोरी धन्दाको छ नि आवाज उठाएर यी दाजुभाइ दिदीबहिनी र छ नि नेपालीपनलाई चाहिँ बिख खान झुन्डिन र गाडीमा झुन्डिएको, यहाँ हेर्नुहुन्छ गाडीमा झुन्डिएको, गाडीको झुन्डाको झुन्डिएको व्यथा जब सानो पुरुषले बोकेपछि यथार्थमा के को ठिक छ हेर्नुहोस्, यहाँ खिच्नुहोस्, हेर्नुहोस्, खिच्नुहोस्, ए के को ठिक्क यहाँ खिच्नुहोस्।
ठिक छ, त्यो अरू बेला हेरौँला। अहिले यातायातको तपाईँको मुद्दा, यातायातका मुद्दा होलान् होइन, यातायातका समस्या होला,
यातायातको के, यातायातमा चाहिँ के त्यहाँ छ नि कसले गाडी चलाउँछ, कसले बा होइन खसीले चलाउँछ, कसैले त्यहाँ छ नि गोरुले चलाउँछ, मान्छेले चलाउने गाडी, त्यो भएर चाहिँ यहाँ यो भित्र गइदिनुहोस्।
त्यस विषयमा अरू बेला कुरा गरौँला। तर अहिले भने तपाईँमा लागेका आरोपको विषयमा कुरा गरेँ हामीले। हो
यहाँ हेर्नुहोस्, अहिले पनि मैले भनेको छु, हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, खिच्नुहोस्,
हो,
यो मरण यही हो, एक दिनको जिन्दगी। हेर्नुहोस् यति राम्रो कलकलाउँदछ नि, लौ लौ खाउँ खाउँ भन्ने बेलामा। अनि यहाँ हेर्नु राज्यका लुट फेरि अर्को देखाउँदैछु। यो विनोद चौधरीले छ नि विनोद चौधरीले चाहिँ यो सेतो टोपीलाई चाहिँ टेन्डर दिए हो। विनोद चौधरीले यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ सत्य तथ्य गरेर चाहिँ यो हेर्नुहोस् ल,
तपाईँले गरे
यत्रो यातायात लुट गर्दाखेरि यो छ नि, यो राम्ररी खिच्नुहोस्। यो जागेश्वरी थारू वरिष्ठ हवलदार, यो ऋण चाहिँ किन म बोके ड्राइभर हो? मरवारीले चाहिँ टेन्डर पठाएको हेर्नुहोस्, लुट्नु पठाएको बाटोमा 1500 चिट काट्न अनि नदिनेको ऋण खोज्नु भनेर बारम्बार भनेको छु। बुझ्नुभयो त? यो जनताले बुझ्नुपर्छ। हामीले चाहिँ नि रोडको कर तिर्ने, जाँचपासको तिर्ने, पल्युसन तिर्ने, अनि श्रीमतीले यो किन भनेर तिर्ने, 260% भन्सार तिर्ने, अनि यिनीहरूको लुट वर्दीमा। मैले भनेको छु त्यो कम्बोडियाको 32 अरब र कुलमान घिसिङको 21 अरब 88 करोड पैसा उठाएर 21 अरब 88 करोड कम्बोडियाको 32 अरब हाम्रो संयोजक दुर्गा प्रसाईले प्रष्ट गरिदिनु भयो। त्यो पैसा उठाएर यिनीहरूको छ नि सिपाहीको छ नि 75,000, हवलदारको छ नि 70,000, यी वरिष्ठ हवलदार जागेश्वरी थारूको छ नि 65,000 बनाइदिउ न, बाटोमा यसरी इन्ची पनि उठाउँदैन, चालकको चिट पनि काट्दैन।
अलिकति हामी
अनि हेर्नुहोस् न यहाँ टोले गुन्डा जस्तो नि बाटोभरि राखेको छ यसरी, अनि ड्राइभरको लापरवाही भन्छ, जे पाए त्यो।
उहाँहरूले आफ्नो ड्युटी गर्नुहुन्छ कि ठिक छ। अब यो अन्तिममा जाँदा जाँदै तपाईँलाई धेरै आरोपहरू लागे, तपाईँकै
आरोप के आरोप यस्ता छ नि, सानो पूर्व छाने भने मेरो नामले नै काफी, म त केही पनि भन्दिनँ, सबै मेरो प्यारो हो। नीति सुधारेर छ नि वास्तवमा भुइँ मान्छेलाई बचाउँछु, गरिबलाई बचाउँछु भनेर हामी कति नाम है हसुल खातुन, त्यो छ नि मलाई आरोप लाउनेले उसको यो हात हेर्नुहोस् त, छोराले चाहिँ घर डढाएर भाँडाकुँडा फालेर यसरी कुटेर आमालाई यहाँ पठाएको छ, यहाँ छ। मैले उसको 1 रुपियाँ नलिकन उपचार गर्न जाँदैछु।
घाइते अवस्थामा हुनुहुन्छ,
घाइते छ हेर्नु त, यो महिला भोलि छ नि श्रीमान छ नि कता काम गर्नु गएको छैन बिजोग होइन, चल्दैन यहाँ हेर्नु सेतो।
चल्दैन त्यो
अनि यहाँ मैले चाहिँ शुभ स्वस्तिक हस्पिटलमा दिपक कार्की भन्ने भाइलाई हिजोदेखि रिक्वेस्ट गरेर दाइ आउनुहोस् म गरिदिन्छु भनेछ। अघि चाहिँ 5-6 हजार लाग्ला, 1000-1500 त तिरोस् भनेछ। व्यवसाय हो, लोभ लाग्यो, तर भाइ यस्तो यस्तो हो भनेर भनेपछि मेरो भाइलाई पनि म सम्मान गर्छु, यो बहिनीको अहिले लगेर चाहिँ उपचार गर्छु। मन लिएर आउनुहोस्, सानो पूर्वसाले चाहिँ नि आम जनता धेरै चेच लिनु छ, तर मलाई न मलाई घाम न पानी न भेल न बाढी, तपाईँले देख्नुभयो त हिजोको दिनमा चाहिँ मेरो गाडी कसरी त्यही मिडियामै छ त, कसरी पहिरो पन्छाउँदै, कसरी चाहिँ पहिरोले लडाएको रुख पन्छाउँदै, अनि कहाँ गएर चाहिँ गर्दाखेरि सदस्य बनाए, के हो सदस्य बनाउनु नि नीतिमा म यो लाएर हिँड्छु, भोलि तिम्रो घाइते भयो के भयो भने छ नि यो अभियान जिम्मेवारी भएर चाहिँ हामी नीतिगतमा छ नि गरिब दिनदुखमा बाँच्छौँ।
भलाइको काम गर्नुमा आलोचनाहरू भए पछि
40 लाखदेखि 45 लाख जुन टचर दिएछ, यी टचरे गुन्डा चोर लुटेराहरूले बैङ्क लघुवित्त सहकारी मिटर ब्याजी भन्नेहरूले म भेट गर्दैछु। अब भेट गर्दैछु, पीडित र पीडक दुवैलाई राखेर सहजीकरण गरेर छ नि यी मेरा दाजुभाइ दिदीबहिनी होइन बुवा आमाहरूले चाहिँ बचाउनमा चाहिँ सानो पुरा तत्पर छ। मेरो ज्यान किन बलिदान दिनु नपरोस्, केही फरक पर्दैन। जबसम्म मेरो नाम लिँदैन म छ नि चिन्दैन कसैले, मेरो नाम लिए त धन्यवाद, मेरो पैसा खाएको छ, मैले चिया खुवाएको छु, मैले भात खुवाएको छु, मेरो घरमा राखेको छ, आफू खुसी बस ल्याएको छ, 14,000 दिएरै पठाएको छु। तँलाई छ नि डाउट लागे आइज, त्यो को को राखेर छ नि मोतरी जिल्ला गौशालामा राखेर कुरा गरेको थिएँ नि 13-14 जना दिदीबहिनीहरू सबैको अनुहार हेरेको छु। भोलि सानो पुरुषले चाहिँ पर्दाखेरि रुएर मलाई छ नि खुट्टा समाउन र मलाई नमस्कार गर्न नआउनु। यो दिदीबहिनीलाई पनि म भन्न चाहन्छु, सानो पुरुषले के गरेछ भने हेक्काएर याद रहोस्, कोही केही भने छ नि काँधमा बोकेर छ नि मेरो रगत मुटु दिनु तयार छु क्या। त्यो भएर चाहिँ नि सानो पुरुषले नचिन्ने, सानो पुरुषको पैसा लिएर ठुल्ठुलो कुरा गरेर गर्न राम्रो गऱ्यो भने म जान्छु पत्रकार जानुहोस्, उहाँलाई ल्याएर छ नि राख्नुहोस्, उहाँ नै चाहिँ मेरो छ नि दिदीबहिनी बुवा आमा र चाहिँ यातायातको माग दियोस्।
ठिक छ, त्यो त जनताले
यो 13 बुँदे माग होइन, यी चाहिँ अघि मैले भने 13 बुँदे माग। यहाँ व्यवसाय र चालकले नबुझेर झन् दुर्भाग्य भएको छु, नभए यो सरकारलाई त देखाइदिन्छु मैले। छिमेकी देशको गाडी ड्याङ नै यहाँ भाडाका काम गरेछन्। हाम्रा ड्राइभर छ नि युवा शक्ति चाहिँ जम्मै खाडीको छ नि, कतार, दुबई, मलेसिया, साउदी गरेछ नि, मरि मरि बुढी सम्झिँदैछ नि उहाँ छ नि टिकटकमा गीत गाउँदैछ नि, बुढी नेपालतिर सम्झिँदैछ नि, दुःख गरिरहेछ उहाँ 65 डिग्री रहेछ 60 डिग्रीमा पत्रकारज्यूहरू जानुभएको छ त्यहाँ। अनि खायो, कसो खायो, कसको खाएको छ आइज यहाँ बर्दिवासमा छ नि जनकपुर अञ्चल कार्यालय छ अभियानको, मैले दिनु नसके पनि मेरो संयोजकज्यूलाई चाहिँ मैले भनेर दुई हात जोडेर छ नि दाइ मैले यति खाइदिएँ यिनीहरूको दिनु पऱ्यो दाइ भन्दाखेरि म दिन्छु क्या।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद पत्रकारज्यू। तर बाङ्गोटीको कुरा नगर्नुहोस् है, मैले भनिरहेको छु। फेरि मेरो चोर आउला छ नि उठेर फेरि भोलि क्यामेरा फुट्ला, यो चाहिँ विचार गर्नुहोस् ल। धन्यवाद पत्रकारज्यूहरूलाई ल।